साथीहरू नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आजको यस भिडियोमा हरितगृह प्रभाव, जलवायु परिवर्तन र वातावरण व्यवस्थापन, त्यसैगरी कला र साहित्य खण्डबाट सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू छलफल गर्न गइरहेको छु। भिडियो एकदमै उपयोगी र जानकारीमूलक भएकोले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 मा सोधिएको छ, जलवायु सम्बन्धी पेरिस सम्झौतामा कहिले हस्ताक्षर भएको हो? जलवायु सम्बन्धी विश्वविख्यात पेरिस सम्झौता फ्रान्सको पेरिसमा भएको थियो र यो पेरिस सम्झौतामा चाहिँ हस्ताक्षर भएको मिति सोधिएको छ। अप्सनहरू रहेका छन् सन् 2015 जनवरी 12, सन् 2015 जुलाई 20, सन् 2015 डिसेम्बर 12, सन् 2016 नोभेम्बर 4। साथीहरू यसको सही उत्तर हजुरहरूले भन्नुहोला। यसको सही जवाफ रहेको छ अप्सन सी है त। अप्सन सी सन् 2015 डिसेम्बर 12 है त। सन् 2015 डिसेम्बर 12 मा चाहिँ पेरिस सम्झौतामा हस्ताक्षर भएको थियो है त। पेरिस सम्झौतामा हस्ताक्षर भएको थियो भने अब यो सँगै हामीले अर्को कुरा के बुझ्नुपर्छ भने यो पेरिस सम्झौता चाहिँ विश्वभर लागू चाहिँ कहिले भयो त? लागू भएको चाहिँ कहिले हो त साथीहरू? लागू भएको चाहिँ सन् 2016 नोभेम्बर 4 मा है त। सन् 2016 नोभेम्बर 4 मा चाहिँ विश्वभर लागू भएको हो। ल, अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 2 मा सोधिएको छ, जलवायु परिवर्तनको जोखिम है, जलवायु परिवर्तनको जोखिमको आधारमा नेपाल विश्वको कतिौँ मुलुकमा पर्दछ भनिएको छ है त। अप्सनहरू रहेका छन् 10औं, 13औं, 18औं र 25औं भनेर चारवटा अप्सनहरू रहेका छन्। यसको उत्तर गेस गर्नुहोला साथीहरू, हजुरहरूले गेस गर्नुभयो होला भन्ने अपेक्षा गरेको छु र यसको सही जवाफ रहेको छ अप्सन ए है त। अप्सन ए 10औं, जलवायु परिवर्तनको जोखिमको आधारमा नेपाल विश्वको 10औं मुलुकमा पर्दछ। यो तथ्याङ्क चाहिँ निकाल्ने संस्थाको नाम हो जर्मन वाच नामक संस्था हो र यो संस्थाले चाहिँ सन् 2024 मा चाहिँ यो तथ्याङ्क चाहिँ निकालेको है त। ल, अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 3 मा सोधिएको छ, तलका मध्ये सही कथन छुट्याउनुहोस् भनेको छ है त। सही कथन छुट्याउनुहोस्, हामीले सही कथन चाहिँ पत्ता लगाउनु पर्नेछ। अब अप्सन ए हेरौँ, हरितगृह ग्यास बेरिन जिन फेरियरले सन् 1824 मा पत्ता लगाएका थिए भनेको छ है त। यो सही हो त साथीहरू? होइन है। हरितगृह ग्यास पत्ता लगाउने बेरिन जिन फेरियर नभएर को हुन् त भन्दाखेरि को हुन् त साथीहरू? जोसेफ फेरियर है त। जोसेफ फेरियरले चाहिँ सन् 1824 मा चाहिँ हरितगृह ग्यास पत्ता लगाएका थिए है त, जोसेफ फेरियरले। अब बेरिन जिन फेरियरले चाहिँ के पत्ता लगाएका हुन् त भन्दाखेरि यिनले पनि हरितगृह सम्बन्धी एउटा कुरा पत्ता लगाएका थिए, त्यो चाहिँ हो हरितगृह प्रभावको अवधारणा, जुन ग्रिन हाउस इफेक्ट छ त्यो अवधारणा ल्याउने व्यक्ति चाहिँ बेरिन जिन फेरियर हुन्। यो हरितगृह प्रभावको अवधारणा भन्नु र हरितगृह ग्यास भन्नु छुट्टा छुट्टै कुरा भयो हैन। त्यही भएर हरितगृह ग्यास पत्ता लगाउने चाहिँ जोसेफ फेरियर हुन् भने बेरिन जिन फेरियरले चाहिँ हरितगृह प्रभावको अवधारणा ल्याएका थिए है त। भनेपछि अप्सन ए गलत रहेको छ है त। त्यसैगरी अप्सन बीमा रहेको छ हरितगृह ग्यासहरूले सूर्यबाट आएको ताप र प्रकाश पृथ्वीमा आउने तर पृथ्वीको ताप र प्रकाश बाहिर जान नसक्ने अवस्थालाई ग्रिन हाउस इफेक्ट भनिन्छ। यो सही रहेको छ है त साथीहरू। यो यसलाई हरितगृह प्रभाव भन्छ हैन, यो सही रहेको छ। त्यसैगरी अप्सन सीमा विश्वमा हरितगृह ग्यास उत्सर्जनमा नेपालको हिस्सा 0.67% रहेको छ भनिएको छ। 0.67% होइन, यसको नेपालको हिस्सा चाहिँ 0.027 है त, 0.027% चाहिँ हो। भनेपछि अप्सन सी पनि गलत रहेको छ। त्यसैगरी डीमा भनेको छ क्योटो अभिसन्धि, क्योटो अभिसन्धि 1997 भनेको क्योटो प्रोटोकल 1997 मा सूचीकृत गरिएका हरितगृह ग्यासहरू 5वटा रहेका छन् भनिएको छ। 5वटा चाहिँ होइन है, 5वटा होइन, यो चाहिँ कतिवटा हो साथीहरू? यो चाहिँ 7वटा चाहिँ हो है, 7वटा चाहिँ हो। त्यो 7वटामा चाहिँ कार्बन डाइअक्साइड हैन, मिथेन, यस्ता यस्ता नाइट्रस अक्साइड गरेर 7वटा चाहिँ हरितगृह ग्यासहरू सूचीकृत गरिएको हो। भनेपछि यो पनि गलत रहेको छ। भनेपछि यसको सही जवाफ अप्सन बी है त, अप्सन बी चाहिँ यसको सही जवाफ रहेको छ। ल, अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 4 मा रहेको छ, क्योटो प्रोटोकल नेपालमा कहिलेदेखि लागू भएको हो भनेर नेपालमा लागू भएको मिति सोधिएको छ। अप्सनहरू रहेका छन् सन् 2004 फेब्रुअरी 10, सन् 2004 सेप्टेम्बर 16, सन् 2005 अक्टोबर 10, सन् 2005 सेप्टेम्बर 17 भनेर चारवटा अप्सनहरू रहेका छन्। अब यसको सही जवाफ रहेको छ, यसको सही जवाफ अप्सन डी है त। अप्सन डी सन् 2005 सेप्टेम्बर 17 देखि चाहिँ नेपालमा क्योटो प्रोटोकल लागू भएको है त। सन् 2005 सेप्टेम्बर 17 याद गर्नुहोला है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 5, नेपालले साइटिस महासन्धिमा कहिले हस्ताक्षर गरेको हो भनेर सोधिएको छ है त। यहाँहरूलाई थाहा नै हुनुपर्छ साथीहरू, साइट्स भनेको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय एउटा सन्धि हो। यसको full form convention on international trade in endangered species of wild fauna and flora, जुन चाहिँ यो दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण गर्ने महासन्धि हो यो चाहिँ। यसमा चाहिँ नेपालले कहिले हस्ताक्षर गरेको हो भनेर हामीलाई यहाँ चारवटा अप्सनहरू राखिएको छ है त। अब यसको सही जवाफ हजुरहरूले भन्नुहोला साथीहरू। यसको सही जवाफ हेरौँ है त। यसको सही जवाफ रहेको छ अप्सन सी है त। अप्सन सी सन् 1975 जुन 18 है त। सन् 1975 जुन 18मा चाहिँ नेपालले साइटिस महासन्धिमा चाहिँ हस्ताक्षर गरेको हो। स्मरण रहोस् साथीहरू, साइटिस महासन्धिमा चाहिँ 25 भाग र 3 अनुसूची रहेका छन् है त। 25 भाग र 3 अनुसूची यो साइटिस महासन्धिमा चाहिँ रहेका छन्। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 6 मा सोधेको छ फर the living planet है। फर the living planet कुन अन्तर्राष्ट्रिय संस्थाको चाहिँ आदर्श वाक्य हो भनिएको छ है त। यहाँनिर अप्सनमा IUCN, FAO, sites र WWF भनेर चारवटा अप्सनहरू रहेका छन्। फर the living planet चाहिँ साथीहरू कुन चाहिँ हो त? यसको सही जवाफ WWF, World Wildlife Fund for Nature भन्ने रहेको छ। यसको चाहिँ यो के हो त? आदर्श वाक्य हो है त। WWF को आदर्श वाक्य चाहिँ फर the living planet हो है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 7, नेपालमा संरक्षित पंक्षीहरू है, संरक्षित पंक्षीहरूको सङ्ख्या कति रहेको छ भनिएको छ। संरक्षित चराहरू है त। अब संरक्षित पंक्षीहरूमा अब अप्सनहरू रहेका छन् 9वटा, 26वटा, 12वटा, 30वटा भनेको छ है त। साथीहरू यो 26वटा चाहिँ के हो त भन्दाखेरि संरक्षित स्तनधारीहरूको सङ्ख्या हो। नेपालमा संरक्षित स्तनधारीहरूको सङ्ख्या चाहिँ 26वटा हो भनेपछि अप्सन बी भएन है। भनेपछि यसको सही जवाफ चाहिँ अब 12 होइन, 30 होइन भनेपछि यसको सही जवाफ चाहिँ 9वटा रहेको छ है त। Option A is the correct answer है त। 9वटा चाहिँ नेपालमा संरक्षित पंक्षीहरूको सङ्ख्या हो। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 8 मा नेपालका सरीसृप विशेषज्ञ है, घस्रने जन्तुका विशेषज्ञ को हुन् त भनेर हामीलाई सोधिएको छ। अब अप्सन एमा रहेको छ डाक्टर मुकेश चालिसे, डाक्टर हेमसागर बराल, करण बहादुर शाह र कमलजङ कुँवर भनेर सोधेको छ है त। अब यसको उत्तर जान्नुभन्दा अगाडि यहाँ अप्सनमा रहेका यहाँ व्यक्तिहरू पनि महत्त्वपूर्ण रहेका छन् यो सामान्य ज्ञानको दृष्टिकोणले है। डाक्टर मुकेश चालिसे हुनुहुन्छ बाँदर विशेषज्ञ है। डाक्टर मुकेश चालिसे चाहिँ नेपालको बाँदर विशेषज्ञ हुनुहुन्छ। त्यसैगरी डाक्टर हेमसागर बराल चाहिँ पंक्षी विशेषज्ञ अथवा चरा विशेषज्ञ हुनुहुन्छ हैन। त्यसैगरी कमलजङ कुँवर चाहिँ गैँडा विशेषज्ञ हैन। भनेपछि यसको सही जवाब चाहिँ Karan Bahadur Shah, option C is the correct answer है। नेपालका सरीसृप विशेषज्ञ भनेर अप्सन सी करण बहादुर शाहलाई चिनिन्छ है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 9, नेपालका संरक्षित पंक्षीहरूमा तलका मध्ये कुन पर्दैन भनिएको छ। योभन्दा अघिल्लो प्रश्नमा चाहिँ हामीले संरक्षित पंक्षीहरूको चाहिँ सङ्ख्या भनेर पढेका थियौँ, जहाँ चाहिँ 9वटा नेपालमा संरक्षित पंक्षीहरूको सङ्ख्या रहेको छ भनेको छ। अब ती 9वटाहरूमध्ये चाहिँ तल्लोको कुन पर्दैन भनिएको छ। साथीहरू मुनाल पर्छ है, अप्सन एमा रहेको मुनाल चाहिँ पर्छ, अप्सन सीमा रहेको सारस पनि पर्छ, अप्सन डीमा रहेको डाँफे पनि पर्छ। भनेपछि नपर्ने चाहिँ ढुकुर हो है त। ढुकुर चाहिँ नेपालका संरक्षित पंक्षीहरूमा पर्दैन, त्यसैले option B is the correct answer है, ढुकुर पर्दैन। ल अब प्रश्न नम्बर 10 तर्फ लागौँ। प्रश्न नम्बर 10 मा सोधिएको छ वातावरण सन्तुलनका लागि है, वातावरण सन्तुलनका लागि कुल भूभागको भनेको देशको कुल क्षेत्रफलको चाहिँ कति प्रतिशत वन क्षेत्र आवश्यक पर्दछ भनिएको छ है त। अब यसको अप्सनहरू रहेका छन् 35%, 38%, 43%, 51% भनेर चारवटा अप्सनहरू रहेका छन्। साथीहरू यसको उत्तर हजुरहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर म भन्ने नै छु।
35%, 38%, 43% र 51% भनेर सोधिएकोमा यसको सही जवाफ रहेको छ अप्सन सी है त। अप्सन सी 43% चाहिँ नेपालको माफ गर्नुहोला, वातावरण सन्तुलनका लागि कुल भूभागको वन क्षेत्र आवश्यक पर्ने गर्दछ। अब यो सँगै हामीले अर्को कुरा के जान्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू, अहिले नेपालको चाहिँ वन क्षेत्र कति रहेको छ त हैन, अहिले नेपालको वन क्षेत्र चाहिँ कति रहेको छ त्यो पनि जान्नुपर्ने हुन्छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालको अहिलेको वन क्षेत्र चाहिँ 46.08 है, यस्तै हो जस्तो लाग्छ मलाई, एकचोटि कन्फर्म गर्नुहोला हजुरहरूले। 46.08% चाहिँ कुल भूभागको 46.08% चाहिँ नेपालको वन क्षेत्र रहेको छ। भनेपछि नेपालको वन क्षेत्र चाहिँ वातावरण सन्तुलनका लागि जुन मापदण्ड चाहिने हो हामीलाई 43%, त्यसको त्योभन्दा पनि बढी रहेको छ है त। भनेपछि नेपालमा वातावरण सन्तुलनका लागि वन क्षेत्रको त्यस्तो अभाव चाहिँ होइन। ल, अब अर्को प्रश्नतर्फ लागौँ। अब दोस्रो खण्ड सुरु गर्नुभन्दा पहिला साथीहरू, हजुरहरूलाई कस्तो लाग्दैछ भिडियो? यदि उपयोगी लाग्दैछ भने कृपया भिडियोलाई लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यदि भिडियो मन पर्यो भने साथीहरूमाझ सेयर पनि गर्नुहोला। ल, अब फेरि विषयवस्तुतर्फ लागौँ। अब साहित्य र कला खण्डबाट केही महत्त्वपूर्ण प्रश्नहरू हेर्छौँ हामी। प्रश्न नम्बर 11 मा रहेको छ, तलका मध्ये कुन भनाइ गलत रहेको छ भनेको छ। गलत भनाइ चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ है त। अब अप्सन एमा हेरौँ। अप्सन एमा के रहेको छ त भन्दाखेरि साहित्यमा 9 रस हुन्छन्, यो सही रहेको छ। 9 रस भन्छ, 9 रसमा चाहिँ हास्य हैन, क्रुद्ध, विभत्स भन्ने जस्ता 9वटा रसहरू चाहिँ साहित्यमा रहेका हुन्छन् हैन, यो चाहिँ सही रहेको छ। त्यसैगरी अप्सन बीमा नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति मुनामदन हो भनिएको छ। अब नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति मुनामदन हो त साथीहरू? हो है त। मुनामदन नै सबैभन्दा बढी बिक्री भएको नेपाली साहित्यको कृति हो भनेपछि यो पनि सही रहेको छ है। अब त्यसैगरी सीमा नेपाली साहित्यको पहिलो शहीद कृष्णलाल अधिकारी हुन् भनेको छ, यो पनि सही रहेको छ हैन। सुब्बा कृष्णलाल अधिकारीको मकैको खेती भन्ने राणाकालमा चाहिँ एउटा कृति प्रकाशित भएको थियो। यिनलाई चाहिँ नेपालको पहिलो साहित्यको शहीद हैन, नेपाली साहित्यको चाहिँ पहिलो शहीद भनेर चिनिन्छ। भनेपछि एबिसी तिनवटै सही भनेपछि यसको सही जवाब चाहिँ अप्सन डी हुनपर्छ। अप्सन डीमा भनिएको छ नेपाली भाषाको पहिलो कविता हास्य कदम्ब हो भनिएको छ। अब यहाँनिर कुरा के बुझ्नुपर्छ भन्ने साथीहरू, हास्य कदम्ब चाहिँ के हो त भन्दाखेरि यो कविता चाहिँ होइन है, यो कविता होइन, यो चाहिँ नाटक हो। यो हास्य कदम्ब कस्तो नाटक हो भन्दाखेरि नेपाली भाषामा लेखिएको पहिलो नाटक हो। नेपाली भाषामा लेखिएको पहिलो नाटक भन्यो भने चाहिँ हास्य कदम्ब हुन्छ। अब यहाँ हामीलाई कविता भनेको थियो। अब कविता चाहिँ कुन हो त साथीहरू? कविता चाहिँ पृथ्वीनारायण शाह भनेर शुभानन्द दासले लेखेको कविता, पृथ्वीनारायण शाह नामक शुभानन्द दासले लेखेको कविता चाहिँ नेपाली भाषाको पहिलो कविता हो भनेपछि यो गलत रहेको छ है त। भनेपछि option D is the correct answer, गलत रहेको चाहिँ अप्सन डी रहेको छ है त। ल, अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा सोधेको छ मदन पुस्तकालयमा रहेका पुस्तकहरूको सूचीलाई के भनिन्छ भनेको छ है। अब यहाँ चारवटा अप्सन छन्, मदन पौरख, मदन गौरव, मदन सौरभ, कुनै पनि होइन भनेको छ। अब यसको सही जवाफ जान्नुभन्दा पहिला यहाँ अप्सनबाट हेरौँ हामी। मदन पौरख भनेको चाहिँ मदन पुस्तकालयमा रहेका लेखकहरूको सूची हो है त। यो चाहिँ लेखकहरूको सूची हो। लेखकहरूको सूचीलाई चाहिँ के भन्छ त? मदन पौरख भन्छ। त्यसैगरी मदन गौरव भनेको पत्रिकाहरू है। मदन पुस्तकालयमा रहेका पत्रिकाहरूको सूचीलाई चाहिँ मदन गौरव भनिन्छ भने अब पुस्तकहरूको सूचीलाई चाहिँ मदन सौरभ भनिन्छ है त। मदन सौरभ भनिन्छ। Option C is the correct answer है। अब यसलाई याद कसरी गर्ने भन्दाखेरि अब यसलाई याद गर्ने छोटो यहाँनिर मैले आफूले पढे अनुसारको ट्रिक सेयर गर्न गइरहेको छु। यहाँहरूले पौरख र सौरभलाई दुईटा शब्दलाई हेर्नुभयो भने पौरखमा चाहिँ के छ त भन्दाखेरि साथीहरू ख लेटर रहेको छ है। अब लेखक मदन पौरख भनेको लेखकहरूको सूची हो भनेपछि लेखकमा पनि ख रहेको छ है। ख रहेको छ भने यो खले लेख है भनेपछि पौरख चाहिँ लेखकहरूको सूची भयो है। अनि त्यसै गरी अब सौरभमा के रहेको छ त? पातलो स रहेको छ है, पातलो स रहेको छ। पुस्तकमा पनि पातलो स आधा रहेको छ, भनेपछि यो पनि मिल्यो। भनेपछि अब यहाँ नमिल्ने चाहिँ कुन हो भन्दाखेरि गौरवको चाहिँ पत्रिका हो भनेर यसरी गौरवको चाहिँ पत्रिका भयो, ख पौरखको लेखक ख भयो हैन। त्यसैगरी सौरभको पुस्तक स स भनेर यसरी कमन कुराहरू याद यसरी सम्झेर चाहिँ हजुरहरूले यसलाई याद गर्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 13, 10 जना लेखकद्वारा लेखिएको औपन्यासिक कृति कुन हो भनेको छ है। 10 जना लेखकद्वारा लेखिएको औपन्यासिक कृति कुन हो भनेको छ। अब यहाँ अप्सन एमा रहेको छ आकाश विभाजित छ, बीमा कादम्बरी, सी आरोहण, त्रिरत्न सौन्दर्य गाथा भनेर अप्सन डीमा राखिएको छ। अब यसको सही जवाफ हामीले पत्ता लगाउनु पर्यो साथीहरू। अब यसको सही जवाफ पत्ता लगाउनुभन्दा पहिले त्रिरत्न सौन्दर्य गाथा चाहिँ कसको कृति हो त साथीहरू? त्रिरत्न सौन्दर्य गाथा चाहिँ सुन्दरानन्द बाणा भन्ने साहित्यकारको हो हैन। भनेपछि यो चाहिँ होइन है, यो चाहिँ 10 जनाले लेखिएको होइन, यो एकजनाले नै लेखेको कृति हो। अब आरोहण पनि यस्तै धेरैजना व्यक्तिहरूले लेखकहरूले लेखेको हो, तर यो चाहिँ 13 जना लेखक है, यो चाहिँ 13 जना लेखकले लेखिएको चाहिँ आरोहण हो है, आरोहण हो। अब कादम्बरी पनि एकभन्दा बढी व्यक्तिले लेखेको हो। यो चाहिँ कसरी लेखिएको हो त भन्दाखेरि बाबुले सुरु गरेर हैन, बाबुले लेख्न सुरु गरेर छोराले पुरा गरेको कृति चाहिँ कादम्बरी हो। महत्त्वपूर्ण रहेको छ यो पनि। बाबुले लेख्न सुरु गरेर छोराले पुरा गरेको चाहिँ कादम्बरी हो। भनेपछि यसको सही जवाफ चाहिँ आकाश विभाजित छ है। यो औपन्यासिक कृति चाहिँ 10 जना लेखकद्वारा लेखिएको हो, आकाश विभाजित छ। यसको सही उत्तर चाहिँ अप्सन ए है त। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 14, तलका मध्ये कुन भनाइ सही रहेको छ भनेर सही भनाइ पत्ता लगाउनु पर्नेछ है त। अब सही भनाइ पत्ता लगाउनका लागि यहाँ अप्सन हेरौँ। अप्सन एमा रहेको छ पल्पसा क्याफे अश्विनी कोइरालाको कृति हो भनिएको छ। पल्पसा क्याफे अश्विनी कोइरालाको कृति होइन है त। पल्पसा क्याफे चाहिँ नारायण वाग्लेको कृति हो है त, नारायण वाग्लेको कृति हो, त्यही भएर यो चाहिँ गलत हो। भनेपछि अश्विनी कोइरालाको पनि यही क्याफेसँग रिलेटेड एउटा पुस्तक छ है। तिनको कृतिलाई चाहिँ जुकरबर्ग क्याफे भन्छ है। जुकरबर्ग क्याफे भन्यो भने अश्विनी कोइराला भयो, पल्पसा क्याफे भन्यो भने चाहिँ नारायण वाग्ले भयो। यो चाहिँ सम्झनु होला है त। त्यसै गरी अप्सन बीमा मुना र मदन जानकी प्रसाद रिमालको कृति हो, यो चाहिँ सही रहेको छ है त साथीहरू। मुना मदन र मुना र मदन दुईटा फरक फरक कृति हुन् है त। मुना मदन चाहिँ लक्ष्मीप्रसाद देवकोटाको कृति हो भने मुना र मदन चाहिँ जानकी प्रसाद रिमालको कृति हो। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन बी भइहाल्यो है त। तर अप्सन बी सही जवाफ भए पनि अरू अप्सन पनि हामीले हेर्छौँ यहाँनिर। लक्ष्मीप्रसाद देवकोटाको प्रथम प्रकाशित कृति शाकुन्तल हो भनिएको छ, यो चाहिँ गलत रहेको छ। शाकुन्तल चाहिँ होइन है। लक्ष्मीप्रसाद देवकोटाको प्रथम प्रकाशित कृति चाहिँ पूर्णिमाको जलधि भन्ने हो है त। पूर्णिमाको जलधि भन्ने हो, जुन चाहिँ विक्रम सम्वत 1991 सालमा प्रकाशित भएको थियो है त, पूर्णिमाको जलधि। त्यसैगरी अप्सन डीमा रहेको नेपाली साहित्यमा भूतको भिनाजु है, भूतको भिनाजु भनेर विमल कृष्ण श्रेष्ठलाई चिनिन्छ भनिएको छ। यो चाहिँ होइन, गलत हो है। विमल कृष्ण श्रेष्ठको साहित्यिक नाम चाहिँ विमल निभा हो हैन, विमल निभा भनेर विमल कृष्ण श्रेष्ठलाई चिनिन्छ भने भूतको भिनाजु कसको उपनाम हो त भन्दाखेरि भूतको भिनाजु चाहिँ वासुदेव लुइटेल है, साहित्यकार वासुदेव लुइटेलको चाहिँ उपनाम चाहिँ भूतको भिनाजु हो। भनेपछि हामीले यहाँ यो सबै अप्सनहरू हेर्दाखेरि धेरैवटा एकैचोटि धेरैवटा वस्तुगत प्रश्नहरू हामीले थाहा पाएका छौँ साथीहरू, महत्त्वपूर्ण। भनेपछि यसको सही जवाब चाहिँ मुना र मदन जानकी प्रसाद रिमालको कृति हो। Option B is the correct answer है त। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 15 मा हामीलाई सोधेको छ। प्रश्न नम्बर 15 मा के सोधेको छ त साथीहरू? तलका मध्ये सही कथन छुट्याउनुहोस् भनेर सोधेको छ है त। सही कथन चाहिँ छुट्याउनु पर्नेछ। अब अप्सन एमा रहेको छ स्तूप है, स्तूपलाई चाहिँ धातुगर्भ भनेर चिनिन्छ भनिएको छ। यो चाहिँ सही रहेको छ है, स्तूपलाई धातुगर्भ भनिन्छ। पौभा चित्रको अर्को नाम पट वा थान्का हो भनिएको छ, यो पनि सही रहेको छ है। पौभा चित्र चाहिँ पट वा थान्का यसको अर्को नाम पनि हो हैन, यो पनि सही रहेको छ। वास्तुकलाको उपजको रूपमा अथर्ववेदलाई लिइन्छ भनिएको छ है।
वास्तुकलाको उपजको रूपमा अथर्ववेदलाई लिइन्छ, यो पनि सही रहेको छ। भनेपछि तीनवटै सही भनेपछि यहाँनिर option D is the correct answer है, माथिका सबै सही रहेका छन् है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 16, कैलाशकूट भवन है, कैलाशकूट भवन कुन शैलीको वास्तुकलाको नमुना हो भनिएको छ है। अब यहाँ अप्सनहरू शिखर शैली, प्यागोडा शैली, चैत्य शैली, मिश्रित शैली। अब यहाँनिर अप्सनहरू इलिमिनेट गरेर हामीले यसको उत्तर पत्ता लगाउने कोसिस गरौँ साथीहरू। मिश्रित शैली हुँदै होइन है, कैलाशकूट भवन मिश्रित शैली होइन। अब चैत्य शैली पनि हुँदैन है। भनेपछि अब यो शिखर र प्यागोडामा हामी कन्फ्युज भयौँ भनेपछि अब कैलाशकूट भवन चाहिँ यो चाहिँ शिखर शैलीमा निर्माण भएको है त। Option A is the correct answer, शिखर शैलीमा चाहिँ निर्माण भएको, प्यागोडा शैली चाहिँ होइन है त। कैलाशकूट भवन चाहिँ शिखर शैलीमा निर्माण भएको। ल अब अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 17, नेपाली काष्ठकलाको उत्कृष्ट नमुना देशे मरुझ्या है, देशे मरुझ्या कहाँ पर्दछ भनेर यो चारवटा चाहिँ अप्सनहरू हामीलाई दिएको छ है। मङ्गलबजार ललितपुर, खोकना ललितपुर, एठकाटोल काठमाडौँ, चाँगुनारायण भक्तपुर भनेर यसरी हामीलाई अप्सनहरू दिएको छ। यसको सही जवाफ कुन चाहिँ होला साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन सी है त, एठकाटोल काठमाडौँमा चाहिँ देशे मरुझ्या भन्ने एउटा काष्ठकलाको नमुना, यो चाहिँ झ्यालो एउटा हैन, यो चाहिँ रहेको छ है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 18, नेपालमा सबैभन्दा पुरानो मूर्ति कुन हो भनिएको छ। नेपालमा सबैभन्दा पुरानो मूर्ति कुन हो भनिएको छ। अप्सनहरू बुढानीलकण्ठको मूर्ति भनेको छ है। अब बुढानीलकण्ठको मूर्ति चाहिँ सबैभन्दा पुरानो मूर्ति होइन, यो चाहिँ सबैभन्दा ठुलो मूर्ति हो है। भनेपछि अप्सन ए हुने कुरा भएन। अनि त्यसै गरी विरूपाक्षको मूर्ति भनेको छ है, विरूपाक्षको मूर्ति है त। अब विरूपाक्षको मूर्ति चाहिँ नेपालको सबैभन्दा पुरानो मूर्ति हो है त साथीहरू। Option B is the correct answer है। नेपालमा सबैभन्दा पुरानो मूर्ति चाहिँ विरूपाक्षको मूर्ति हो। त्यसरी यो अप्सन सीमा रहेको विश्वरूपको मूर्ति भनेको चाहिँ नेपालको सबैभन्दा सानो मूर्ति हो है। नेपालको सबैभन्दा सानो मूर्ति चाहिँ विश्वरूपको मूर्ति हो है त। त्यसै अप्सन डीमा रहेको कालभैरवको मूर्ति भनेको छ। कालभैरवको मूर्ति चाहिँ नेपालको सबैभन्दा अग्लो मूर्ति हो है। नेपालको सबैभन्दा अग्लो मूर्ति कालभैरवको मूर्ति, त्यसै गरी सानो मूर्ति विश्वरूपको मूर्ति, सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति र सबैभन्दा ठुलो मूर्ति चाहिँ बुढानीलकण्ठको मूर्ति रहेको छ है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19, तलका मध्ये गलत कथन कुन हो भनेर गलत कथन चाहिँ हामीलाई छुट्याउन भनिएको छ। अब नेपालका माइकल एन्जेलो भनी बेखराज शाक्यलाई चिनिन्छ भनिएको छ है। बेखराज शाक्यलाई चिनिन्छ नेपालका माइकल एन्जेलो होइन, यो सही रहेको छ, सही जवाफ यसको option A is the correct है। त्यसैगरी अप्सन बीमा माटोलाई तेलमा पकाएर विभिन्न मूर्ति बनाउने प्रविधिलाई टेराकोटा भनिन्छ भनिएको छ, यो पनि सही रहेको छ है, यो पनि सही रहेको छ, अप्सन बी पनि सही रहेको छ। त्यसैगरी सीमा भनिएको छ पौवा चित्र पट र मण्डल गरी दुई प्रकारको हुन्छ भनिएको छ, यो पनि सही रहेको छ। त्यसरी डीमा नेपालको सबैभन्दा पुरानो हस्तलिखित ग्रन्थ भैरवानन्द नामक चित्र हो भनिएको छ, यो भैरवानन्द नामक चित्र चाहिँ होइन है। नेपालको सबैभन्दा पुरानो हस्तलिखित ग्रन्थ चाहिँ प्रज्ञा पारमिता भन्ने हो, भनेपछि यो चाहिँ गलत रहेको छ है। Option D is the correct answer, गलत रहेको छ। भैरवानन्द नामक चित्र चाहिँ के हो त भन्दाखेरि साथीहरू, भैरवानन्द नामक चित्र चाहिँ नेपालको पहिलो पटचित्र हो है। नेपालको सबभन्दा पहिलो पटचित्र चाहिँ भैरवानन्द नामक चित्र हो। यो पुरानो हस्तलिखित ग्रन्थ चाहिँ प्रज्ञा पारमिता रहेको छ है त। भनेपछि यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ है त। ल अब आजको अन्तिम प्रश्न हेरौँ। राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय है, राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ भनेर हामीलाई सोधेको छ। अप्सन रहेका छन् नक्साल काठमाडौँ, त्रिपुरेश्वर काठमाडौँ, ठमेल काठमाडौँ र लगनखेल ललितपुर भनेर चारवटा अप्सन रहेको छ। यसको सही जवाफ रहेको छ अप्सन ए है त, अप्सन ए नक्साल काठमाडौँमा रहेको छ राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय है त। ल साथीहरू, कस्तो लाग्यो आजको विषयवस्तुहरू? यदि उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै फेरि अर्को च्याप्टरहरूको समावेश गरेर चाहिँ मैले मोडेल सेटहरू लिएर आउनेछु। तबसम्मको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।